ए औडा ए माकुरी ए होइन होइन झगडा नगर्नुहोस् अब।
ड्राइभरले अगाडि हान्छ जस्तो लागिरहेको थियो क्या मलाई अगाडि। दिउँसो भएको त्यो एउटा उहिले हानेर हेर्नु थियो कि कसम खुवाएर ल्याएको यिनीलाई भेटाइ।
ल thank you so much दाइ। ल ब्रदर ल ल है। सो मेमोरीले यहाँ फर्मेटमा आइरहेको थियो, यहाँनिर एउटा मेरो सब्सक्राइबर पनि भेटिनु भयो। यो चाबीले धेरै गफ नान्काहरूले। सो अल राइट गाइस, अहिले चाहिँ हामी बुटोलतर्फ लाग्दैछ। अहिले चाहिँ 3 बजेको छ है। अब कति बजे पुग्छ हामी नो आइडिया। सो अनि मसँग चाहिँ मेरो पछाडि भाइ छ, अनि मेरो रिलेटिभ्स उहाँ इन्डिया जानुपर्ने, अनि त्यो एउटा लाउरेको कार्ड चाहिँ भुल्नु भएको रहेछ, अनि फोटो देखाएर नहुँदो रहेछ कि, फोटो पठाइदिएको, अनि अब कार्डै छोड्नु पर्ने भयो। अनि त्यही भएको कारणले हामी चाहिँ जाँदैछ। पानी पर्ला जस्तो नि भयो यार, पानी पऱ्यो भने त टेन्सन हो, टेन्सन। 3 बजेर 7 मिनट गएको छ, यहाँबाट हिँड्ने बेला। अब हाम्रो गणेश भगवान्ले त सधैँ रक्षा गर्नुहुन्छ होइन। के हो र यार, यो टिप्परले त टर्साइहाल्ने क्या मान्छेहरूलाई। अब जस कन्टेन्ट पनि पाउने भयो, नयाँ भ्लग बन्ने भयो। अब धेरै भयो थियो लङ राइड नगएको, काममा हिँड्नुको मजा छुट्टै हुन्छ कि फेरि है। सही हो कि, धुलै धुलो उड्यो यार। अहिले चाहिँ हामी यो डेभिड फलनिर आइपुग्यो। हजुर thank you यार। कहाँ हिँडेको? ए यहाँ पेट्रोल हाल्न आयो, हामी उता जान लाग्यो बुटोल। अनि ल हस् राइट सेफ ल। अब चाहिँ हामी पेट्रोल हाल्छ। Thank, खुसी लाग्यो सब्सक्राइबर भेट्यो। यहाँबाट सुनौली चाहिँ 178 किलोमिटर छ है। मलाई यस्तो डर लाग्छ यस्तो धेरै गाडी आयो भने यार। कति घुम्ती बुनाएको यार, आमामामा चिट पर्नु छ कि। सो अहिले यहाँ गोप्रो खस्छ भने यहाँ डोरी बाँधे हामीले, अनि हाम्रो यहाँ चराले हग्दैछ कि यहाँ झोलामा यति धेरै हग्दैछ कि, अनि बिच बाटोमा आयो। अब बिस्तारो जान्छ। यहाँबाट चाहिँ कति 100 कति किलोमिटर छ सुनौली चाहिँ। बुटोल कति छ यहाँबाट?
बुटोल त्यही बुटोल धेरै हो।
नजिकै छ होला।
स्याङ्जा 26।
अब हल्का रमाइलो हान्दै जानुपर्छ।
निन्जा मार्क्स।
अल्पाइन स्टारको कपी हो, ओरिजिनल त होइन होला। Thank you Autobel Gear Nepal. यो नि अटोबेल गियर नेपालले पठाएको। ह्यान्डसम भइछु।
चिक्ना।
धुलोबाट जोगिनुपर्छ कि मेन कुरा होइन गाइस। रेन्जर धेरै गाडीको देखाएको कि सही हो। ओभरटेक हान्दा नि यो सकिँदै नसकिने कि यहाँ त, अब घुम्ती आइहाल्ने कि ओभरटेक हान्नु अगाडि हान केटा ओभरटेक फेरि घुम्ती आयो कि। अब अहिले चाहिँ हामी ठ्याक्कै स्याङ्जा जिल्लामा छिर्यो। अस्ति आउने बेला यहाँ पुरै बाटो भट्केर औडा थियो, अहिले अलिअलि पिच गरेको रहेछ, राम्रो भएछ। कस्तो कुदाउने हो कि यहाँको गाडीले त यार, घुम्तीमा नि यार डरै लाउने यार, ओभरटेक हान्न नसकिने है। ए यो गाडी कुदाएको मा सक्दो जाने कुदाउँछ नि यार गाडी नि यार। उताबाट नि यसरी कुदाएर आएको गाडी पऱ्यो भने त ए भगवान् रक्षा गर है। सब्सक्राइबर भेटेको सही हो। कहाँ हिँडेको? ए कहाँबाट? पोखराबाट आएको? ए सही हो।
देख्यो बाइक चिन्यो अनि
ए
कता हिँड्नु
म त बुटोलसम्म।
अहिले?
अँ कति घन्टा पुग्ला?
खै अब हजुरलाई त 4-5 घन्टा 4 लाग्ला।
अँ कहाँ यस्तो डर लाग्ने बाटो रहेछ यार गाडीमा नि। ल जाँदै गरौँ न। ल हस्, thank you यार, खुसी लाग्यो। ए thank you. Photo हान्ने हो? अड मान लाग्यो म लाग्यो जस्तो लाग्यो। कहाँ हो पुग्ने?
स्याङ्जा भालुपाटनिर।
ए सही हो, भट्काइदियो है भालुपहाड।
जाम छ अहिले, त्यहाँ पनि राखिदिन्छ कति 2 घन्टा 1 घन्टा
अझै हामीलाई
त्यहाँ राखिदिन्छ, जाम छ बाटो खाने अझै।
ए टेन्सन हुने भन्ने।
सिद्ध बाबा नि खाने अरे।
ल म्याकुरी टेन्सन,
पल्लोबाट जाऊँ भनेको, पल्लोबाट जाऊँ।
टेन्सन हुने भन्ने गाइस यार।
भन्छ नि त रात पऱ्यो भने त होइन, यही औडा लाउने कि अब सोच्दा नि यार। हामी टेन्सन भइरहेछ रे हामीलाई। अब त्यहाँ गएर राखिदियो भने हामी त कति बेला पुग्ने, राति 12 बजे पुग्छ होला त्यहाँ, 1 घन्टा त्यस्तो राखिदियो भने त यार। के एउटा अन्त केटाहरूले कुदाइरहेछन् अगाडिबाट चिक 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 कर्नरिङ हान्दै। यिनीहरूको त आफ्नै बाटो हो नि त, हिँडिरहेको बाटो बानी थाहा हुन्छ कहाँनिर के छ भनेर। हामी त अननोन मान्छे परियो। के फेरि मेरो बाइक धेरै सुताउँदिनँ कि, मेरो के टायर अफरोड टायर छ होइन, सुताउन डर लाग्छ कि मलाई। अगाडि मेरो सब्सक्राइबरहरू मलाई रोक्दै ओभरटेक हान्दै गरेको छन् है। सही हो, thank you so much बोलाइदिनु भयो। उहाँहरू चाहिँ फोटो खिचौँ भन्नै नसकिरहेको कि, धेरै फोटो खिच्दै भनेर गयो भन्दै अनि बिचरा मन लाउँछ नि त होइन, अड लाग्छ उनीहरूलाई पनि, अड नमानिदिनु होला है।
अहिले त ट्याप्प रोक्यो भने
अहिले कुदाएर जाने यार, ठ्याक्कै खोलेको बेला पऱ्यो भने त सही हुन्छ नि त, लक्की म्यान हो नि त, लक्की म्यान। के यिनीहरूले कुदाएको आमामामा, अहिले सन्चै कुदाइ नि हुन्थ्यो नि। यस्तो जाम छ यार, यो टेन्सन हुन्छ नि त यार, छिरिहाल्नु पायो हुन्थ्यो यार। सबलाई हतार छ कि। ब्रो कहाँ हो भालु पहाड? ए खुल्यो, हान्ने जाम जाम, सही हो। माकुरी तर्साउँछ यार गाडीले नि यार। के कति कुदाएको र क्या, अलि सन्चै हिँड्ने नि हुन्न र जाममा। ट्राफिक दाइले दुःख छ बिचरा, ठ्याक्कै टाइममा आएर खुसी लाग्यो यार। त्यो सब डाँडै काट्ने रहेछ होइन, डर लाउने रहेछ मान्छे, ढुङ्गा उल्टेला भन्ने जस्तो। माथि हेर काले, ए धुलो, हेत माकुरी यहाँ डेन्जर धुलो उड्दो रहेछ यार। अब कहाँ हुन्छ यस्तो जाम, यस्तो जाम कहाँ हुन्छ अब?
छ भन्थ्यो।
एउटामा त कति घन्टा हुन्छ र?
अझ धेरै नै हुन्छ अरे।
3-4 घन्टा?
लामो हुन्छ नि रात खै के गर्छ।
हो हो, सातो जाने भन्दा मेरो यार 3-4 घन्टा हुन्छ र गाइस जाम यार।
यहाँ त यो टाइममै आउनुभयो।
कति टाइमसम्म खुल्छ फेरि? कति टाइमसम्म खुल्छ?
रात भएको गाडी
ए सातो गयो गाइस मेरो, सातो जाम भएको गाडी जाने बेलासम्म गर्छ अरे, अनि फेरि खुल्छ अरे यार। 3 घन्टा खोल्छ अरे, रोक्छ अरे उतातिर त। ए म्याकुरी सातो जाने भयो मेरो। अब खिच्ने भनेको त अहिले नै हो कि, अहिले खिच्ने भनेको। ए यहाँ के भयो यार, म्याकुरी सर्कस चलिरहेको के यार, यस्तो के हो यार, बाटो त्यस्तै हो कि यार, साटो लानु भए केही जान्दैन यार। यो कुदाएको यार, यस्तो घुम्ने भने कसरी कुदाउनु सक्यो यार, हुन त बानी परेर पनि हुन्छ होइन। मलाई गाउँतिर कुदाउनु कस्तो हुन्छ त्यस्तै त होला नि होइन। हट्काइदिएछ यहाँको पर त अहिले। यहाँ त टाइममै आइएछ हामी होइन। हो बाजेको फोटो हानिदिउँ एकचोटि, बाजे पुरा घुँडा यस्तो बसिदिनु भयो के, पोज दिएर फोटो हान्नुको लागि। अनि म फेरि पनि भन्छु कि होइन, टक्क गएर तल डिस्क्रिप्सनमा चेक गर्नु होला, मेरो इन्स्टाग्राममा फलो गरिदिनु होला। म अब बुटोल जाँदैछु, सुनौली जाँदैछु, डेमा हालिसकेको हुन्छु होइन। टक्क लाएर माया गरिदिनु होला होइन, भेट्न नि पाउँछ। नयाँ अपडेट के हुँदैछ सबै थाहा पाउँछ। टिकटकमा पनि फलो गरिदिनु होला। ओ माकु टुरु ल साइकल यार, साइकलिङ पछाडि हात दे यसरी, सही हो। आमामा
यार यहाँ त धान कटमुरी हुन्छ त।
डेन्जर दामी छ त यार, फाट यार। आमामामा सब खोलाले बगाएर बनाएको त होला नि होइन। Look at the view guys, look at the view, माकुरी औडा छ है, सर डेन्जर यार, सही हो।
I like the view.
कस्तो लाग्यो कालु?
बबाल बबाल। तर पछाडि बस्दा बस्दा त
यस्तै हुन्छ कि पछाडि बस्यो भने, त्यो राइड हान्न जान्नुपर्छ। सो त्यही नै हो, अलिअलि धुलो भएको रहेछ। यसरी सेफ्टी लाएर हिँड्नु चाहिँ पुरा म त त्यो निन्जा हटौडी जस्तो देखियो नि होइन। त्यही नै हो गाइस, अब चाहिँ हामी ठ्याक्कै एउटा जाम खुलिसकेको, उता त 3 घन्टा जाम हुन्छ र let's see अब भ्लगले फेभर गरेर चाहिँ टाइममै पुग्न पाऊँ, त्यही नै हो।
हेलमेट त नलाउने हुँदैछ, टोपी छँदै छैन गाडी।
लाई फेरि यहाँ यस्तो बाटो छ, माथि ढुङ्गा छ, टाउकोमा लाग्दाखेरि कालो मान्छे गोरो होला फेरि। यो चाहिँ मेरो अङ्कल हो है गाइज। यसले मलाई तपाईँ भन्छ होइन, मैले यसलाई तँ भन्छु कि, किनकि बच्चैदेखि सँगै खेलेर। अनि अब हामीलाई पो नर्मल लाग्छ, बाजे बज्यूहरूलाई घर गइसकेपछि के हो तिमीहरू उल्टीहरू, तैँले तपाईँ भन्ने उसले त भन्ने होला कर तँलाई भन्छ नि। कमेडी भयो कि यो धुलो त औडा छ यार। आनन्दले जाने हो, हामीलाई त्यो जाममा बस्न नपर्ने हुन्थ्यो कि, बस्यो भने त्यो बरु स्लो जाने होइन। जति कुदाएर गयो नि धेरै भए 15-20 मिनटको फरक पर्छ कि, आधी घन्टाको फरक पर्ला। वाइल कुदाएर गयो नि नबसिकन सुर्र गयो भने कि त्यस्तो हुन्छ कि। जाडो जाडो भएर ज्याकेट मैले 3वटा ज्याकेट लगाएको छु कि, राइडिङ ज्याकेट लगाएर आउँछु भनेको राइडिङ ज्याकेटको चेनै बिग्रेर रहेछ, अस्ति बनाउनै भुलेको कि मैले, अनि त्यही भएर मैले बनाएको नरहेछ। अनि अब हिँड्ने बेला अब के गर्नु त नि होइन, त्यस्तै छ जिन्दगी। काला गए गोरा आउँछन्, गोरा गए काला आउँछन्। एमआरपी बौलायो, मजा आइरहेछ। धेरै पछि लङ राइड जान पाएँ। यस्तो हो कि जे कुरा नि होइन काम भएर होइन भ्लग गर्न पायो भने कति आनन्द आउँछ, किनकि आफ्नो काम नि निप्टिन्छ होइन, अनि खर्च पनि धेरै हुँदैन, किनकि अब त्यो खर्च काममा पनि जाँदा त जसरी भए पनि खर्च हुन्छ नि त, अनि काममा जाँदाखेरि भ्लग बन्ने भयो, त्यही नै हो कि। अब रमाइलो भइरहेछ होला नि होइन। चाँडो चाँडो लाइक गर्नु भएको छैन भने लाइक गर्नु, सेयर हानिदिनु, फलो गरिदिनु होला होइन, अनि सब्सक्राइब गर्नु नभुल्नु होला। सब्सक्राइब पछि फेरि घन्टी हान्न नभुल्नु होला है, किनकि नयाँ अपडेट अगाडि नै फर्स्ट भ्यू भनेर कमेन्ट हान्दाखेरि हुन्छ नि त, फर्स्ट भ्यू भनेर कमेन्ट हान्यो भने सही हुन्छ नि त होइन। सही हो। के भएको हो यहाँ फेरि यस्तो, क्या इधर एक्सिडेन्ट हुआ था क्या? ए औडा, ए माकुरी, मान्छेलाई त केही भएन,
केही भएन, केही भएन, केही भएन, मान्छे केही भएन।
मान्छेलाई त केही भएन।
उहाँको आज दिन राम्रो रहेछ।
के कसरी कसो गल्ती हो यताबाट?
तपाईँ
जाने साइड त्यस्तो थियो होला यार हजुर।
को हुनुहुन्छ र मान्छे? मान्छे को हो र मान्छे? उहाँ हो, धन्न केही भन्छ र। ए सिउ सिउ सिउ, यो कताबाट आएको? यताबाट?
ऊ तलतिर आएको थियो, माथितिर आएको हामी।
ए यो कर्नरिङ हान्दाखेरि उसो बढी भयो होइन?
रक्त बनिएको थियो अनि यस्तो
मान्छे भित्रै थियो कि बाहिर थियो?
टायर सिद्धो होइन,
अँ ए लोटेर ठोकेको हो,
सिधै टायर मुनि गएको के, सिधै।
लोटेर अनि घुर्केर आएको। ए लास्ट लक्की हो त्यो दाइ यार।
नयाँ रहेछ, भात
हिप्प ठुलो का लास्ट लक्की हो यार, मान्छेलाई केही भएन है, त्यही भएर त ठिकै भयो,
मान्छेलाई केही भएन, ठुलो कालले बचिरहेको।
बाइक त बनिहाल्छ नि।
ट्र्याक्टर कताबाट आएको थियो?
ट्र्याक्टरलाई ओभरटेक हानेको क्या यसले त, हरनै थिएन क्या, म छिर्नु त साइड थियो सबै, तर त्यो गाडीले यस्तै थियो गाडी, अनि उहाँबाट हानेर लतारिएर आयो स्कुटरलाई हानेको पुरै। कहाँ उहाँ नि यार,
यहाँबाट आएर तपाईँ उहाँबाट यता स्कुटी फाल्नुभयो, हो कि होइन? हेर्नु, तर त्यो कुरै गर्ने हो नि, तर हेर्नु
होइन होइन झगडा नगर्नुहोस्, अब हजुरको उस ठिक रहेछ दाइ, अब यत्रो उस भयो, अब बनाउने यताउता उता हुन्छ
केही भएको बेला के हुन्छ तपाईँको?
अनि तपाईँको
के हाल हुन्थ्यो?
होइन, झगडा गरेर फाइदै छैन नि। अब मिल्ने अब यताउता गर्ने, अब हजुरको लक ठुलो रहेछ दाइ, त्यति ठुलो सम्झिनु क्या दाइ, फाइदै छैन।
गाडी उ भयो,
ड्राइभरले अगाडि हान्छ जस्तो लागिरहेको थियो क्या मलाई अगाडि बसेर। यो त आइरहेको थियो ठिकै साइडमा त, म चाहिँ त्यहीँबाट चिप्लेको स्कुटरवाला मान्छे। यहाँ छ कि हजुरको गाडी? यहाँ
ट्र्याक्टरलाई ओभरटेक हानेको कहाँ उहाँ यार।
तपाईँ अनि यता र उता गरेर पल्टाउनु भयो।
कति भ्या छ गाडी? यहाँ हेर्नुहोस् ल, यहाँ छ हजुरको गाडी।
यहाँ हेर्नु,
यो त मेरो स्कुटर पछि लतारेको हो।
यहाँबाट लतारेको, उहाँबाट फाल्नुहोस् हजुरले।
ओहो, यहाँ फाल्नुभयो क्या तपाईँ। तपाईँ उता जानुभयो, कता जानुभयो मैले पनि थाहा भएन। मैले हान्दा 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 उहाँ पुग्यो, तपाईँले स्कुटी यता फाल्नुभयो तर्सेर, यस्तो यस्तो गर्नु उहाँले घिसार्नुभयो, यहाँ स्कुटी फाल्नुभयो।
अनि
उहाँबाट ब्रेक हानेको रहेछ गाडीले त।
मैले उहाँबाट हानिदिइरहेको छु,
उहाँबाट ब्रेक हानेको
यो गाडी त उहाँ छँदै छैन क्या, ट्र्याक्टरलाई ओभरटेक हानेको यार,
उहाँ मैले
यो अगाडि थियो क्या दाइ, कस्तो कुराहरू हजुरको यहाँबाट
कहाँ यहाँ आउने त गाडी यार।
सबले देखेको तपाईँको स्कुटी यस्तो, तपाईँको स्कुटी आएको
लतारेको थियो गाडी।
हजुरले ओभरटेक हान्नु भएको छैन,
सब ओभरटेक हानेको थिएँ, हानेर म आफ्नो साइडमा आएको छु।
ओभरटेक हानेर गाडी कटिभएको थियो, गाडी कटिभएको थियो, उहाँबाट ब्रेक
तपाईँ यस्तो यस्तो गर्नुभयो, फाल्नुभयो।
पुरै छेक्कै थियो क्या बाटो त यार ओभरटेक हान्दा यार।
हानेको गाडीले। ल हेर्नु,
तपाईँ यार तपाईँको स्कुटी लास्टै
उहाँबाट ब्रेक हानेको गाडीले। ल हेर्नु त,
माकुरी
उहाँदेखि हानेको छु। बाँच्यो भन्नु
त्यो पछाडिको
हे भगवान्,
ल मान्छेलाई केही नभएको फेरि।
जाम माकुरी।
तान्नु ब्याक गर्नु पछाडि हेर्नु है,
Thank you यार।
हजुरले सब भज्यास भयो त, हजुरले ल्याएर पुग्नु भयो त्यो हान्नु भयो।
मैले हानेको छैन क्या यार।
हजुरले अब यत्रो मान्छे त्यही नै छ, अझ होइन होइन भनेर हुन्छ यार त यार।
एउटा चाहिँ
रोक्न गाडी आउने, गाडी कहाँ जाने?
ए हस्
दाइलाई आज फर्स्ट टाइम भेटेको यार, विश्वासै लागेको छैन यार।
ल ल है
अलिक ढिला हुन्छ यार।
सेथट माकुरी। तर स्कुटरले क्षतिपूर्ति जसरी भयो, क्षतिपूर्ति जसरी पनि पाउँछ, मान्छेलाई केही भएन त्यो ठुलो कुरो हो कि। ए गाइस राइट सेफ यार, म त अब सन्चै चलाउँछु यार। ये बा, तर लास्ट लक्की यार, ये बा धेरै ख्याल गर्नुपर्छ यार।
के त आयो रे होइन, गाडी ओभरटेक गरेर स्वात्त हालेपछि धर्काउनु पऱ्यो रे, अनि स्कुटर छोडियो रे के, अनि गाडीले चाहिँ ब्रेक हान्दा हान्दै गाडीको ठ्याक्क मुनि परेर गाडीको होल्डर त्यहाँनिर ठ्याक्क
अँ अँ धन्न किचेन के मान्छेलाई, यही त्यही ठुलो कुरो यार। आज भगवान्ले डेन्जर सेभ गर्नुभएको थियो ब्रोलाई यार। अँ के घुम्तीमा त ओभरटेक हान्दै नहान्नु है गाइस, जति बाटो खाली छ भने थाहा भयो नि घुम्तीमा ओभरटेक चाहिँ नहान्नु यार। ओ मागु टुरु लभ। भर्खरैको अब एसएलसी दिएको भाइ बहिनीहरू हुन्छ नि, अब साइकल बाइक किन्दै हुनुहुन्छ भनेपछि त्यो अरूसँग कम्पिटिसन गरेर नचलाइदिनु होला है। केही हुँदैन कि, केही हुँदैन अरूसँग कम्पिटिसन गरेर, एकछिनको रमाइलो हो। मलाई पनि रिस उठ्छ तर कन्ट्रोल गर्नुपर्छ कि। अब आफूभन्दा हाई सिसीको बाइक आएर हुइँ यहाँ ओभरटेक हानेर गयो भने त अनि मा भन्ने रिस उठ्छ नि त होइन। तर एकछिन रोकेर अब ढिप्पी त पुग्दैन कि, अब मान्छेको उसै हो होइन, अलिकति स्वार अलिकति के न के इगो हुन्छ, तर कन्ट्रोल गर्नु सक्नुपर्छ क्या। यो एजमा कन्ट्रोल गर्न सक्यो भने चाहिँ पछि आएर आफसे आफ बच्छ कि मान्छेहरू के। अरू त केही नै छैन, तर राइट सेफ है। देखेको छैन भने ओभरटेक नहान्ने कि, रोक्ने बरु कि, एकछिन ढिलो भयो केही हुँदैन कि, हेर्ने अनि बल्ल हान्ने ओभरटेक। हर्न हानेर हान्नुपर्छ है ओभरटेक हान्ने बेला नि। हर्न हान्यो भने थाहा पाउँछ कि अगाडिकोले गाडी आइरहेछ मैले उस गर्नुपर्छ भनेर, नत्र फेरि सानो ढुङ्गा आयो नि यस्तो जोगाउनु खोज्छन् अनि पेलिएर लोड्ने चान्स हुन्छ कि। यो चाहिँ स्याङ्जाको कुन ठाउँ हो कमेन्ट बिलो है गाइज, यो धरहरा जस्तो भएको सानो। अब यहाँबाट हामी चाहिँ अब बिस्तारै ग्रिन सिटी हो कि पिङ्क सिटी भन्ने ठाउँमा जान्छ स्याङ्जाकै। सो अहिले चाहिँ हामी यो वालिङमा आयो, वालिङ बजारमा पिङ्क सिटी। हा हा नभन्ने यहाँ बोलेको म अगाडि। सही हो, सब घरमा पिङ्क लाउने भन्ने गफ हानेको कि के हो सुनेको थिएँ, जस दामी देख्दो रहेछ साइडमा। सही हो, स्कुल हो कि यो गुरुङ समाज भवन रे, गुरुङको समाज घर हो रे वालिङ बजार। पिङ्क सिटी हो कि के स्मार्ट सिटी रे, बाटो यस्तो छ यार, बिल्ला भएन त गाइज। तपाईँको यहाँ ओदा अध्यक्षहरूले भन्नु पर्यो यहाँको बाटो राम्रो बनाउनु पर्यो, गफ मात्र हान्नु भएन भनेर। मलाई ब्रेक हान्नै मन लाग्दैन कि गाइज,
पछाडि म बसेको क्या यार, अनि जोगाउन यार, कति
किन के खुल्क्यो रे? डेन्जर रेड कलरको देखिरहेको छ कि मलाई त्यहाँ आकाश। यो स्याङ्जा बजार होइन, बाउन्ठान भन्ने त्यो होला जसम्म लाग्छ मलाई चाहिँ। सही हो, एमआरपी भनेर मलाई बक्सिङ हानेको नि मेरो सब्सक्राइबरले। बुटोल एमआरपी भनेको के मलाई गाइज खुसी लाग्यो। ए भगवान् रक्षा गर हाम्रो आज। नभन् के मैले भगवान्लाई रक्षा गर भनेको। म्याकुरी डेन्जर के मा के हो र के यहाँ अर्काको जग्गा यहाँ जानी जानी घुम्ती बनाएको जस्तो उनीहरू सिधै जोड्दै हुन्थेन र यहाँ।
त्यही त नि यार, यताको बाटो होइन।
अँ के भएको र खासमा यहाँ युनिक बनाउने भनेको क्या हो रे। अलराइट गाइज, अहिले चाहिँ साझा साझा पर्न लागिसक्यो, जाडो पनि बगिरहेछ, खुट्टामा डेन्जर चिसो हानिरहेछ कि, जाकेट त लगाइरहेको छु, जिउमा त केही भएको छैन होइन। यहाँ चाहिँ एउटा सानो बस्ती रहेछ, फाइनली हामी चाहिँ गल्याङ हो कि घल्याङ भन्ने ठाउँमा आएको छौँ। गल्याङ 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 धुलै धुलो रहेछ यार यहाँ आमा, किन यस्तो धुलो राखेको र यार, अलिकति सरसफाइ गरौँ न यार गाइज।
रहेछ नि त्यही भएर आएको कि।
ए ल
मोबाइल निकालेर न फोटो सोटो हाल्नु एउटा ग्रुपिङमा फोटो हानिदिनु न दाजु।
हस् हस्। कहाँ ब्रो अर्को घर?
यही हो तल रामदे रामदे अघि भर्खर गएको थियौँ हामी।
यही नै हो? ए अँ उसलाई ऊ भेटेको थिएँ मैले।
म हजुर
Last big fan.
Thank you यार।
आज दिउँसो हेरेर
जहिले मोबाइलमा हेर्ने आज फेस टु फेस हेर्न पाइयो।
कति हेर्नु है मोबाइलमा
देखेछ
क्लास हानौँ पहिला हेरौँ।
कसम खुवाएर ल्याएको यिनीहरूलाई भेटाएर।
गफ हाने भनेर।
ल यता है, यता हेर।
तार्दै कता गयो, तार्दै पनि आएको नि।
एमआरबी
एमआरपी हो, युट्युबमा गएर हेर्नु न।
हजुर
युट्युबमा गएर हेर्नु
फोन कसको?
होइन म हेर्छु।
फोन सुमितको
म बुटोल जान लागेँ यार।
दिउँसो गयो त्यो एउटा उहिले हानेर हेर्नुहुन्थ्यो के अरे। होइन मैले हेरेको कहिले फर्किनुहुन्छ?
खै अब थाहा नै छैन, त्यो काम छ एकछिन अलि अनि फर्किनु पर्छ।
आजको भ्लग त हाल्नुहुन्छ होला नि?
अँ हाल्छु, सबको आउँछ, खिचिरहेको छु नि मैले।
ल मैले हेर्छु अनि ठ्याक्क कहिले आउने हो त्यही भेटौँला
त्यो उसमा बस्नु आउनु नि, त्यो ब्रिज छ अगाडि
हजुर
पुलमा।
ब्रिजमा।
हुन्छ, म इन्स्टामा डे हालिरहेको हुन्छु मैले, इन्स्टामा हेर्नु न अनि कहाँ हुन्छ थाहा हुन्छ ठ्याक्कै।
हजुर हजुर
ल हस्, thank you यार, मलाई खुसी लाग्यो।
हुन्छ ल हुन्छ।
Thank you यार। ल है, ल हस् ब्रो है। ल सही हो सही हो सही हो सही हो। डेन्जर खुसी लाग्ने यार है, यसै सब्सक्राइबर भेटेपछि। अझ एउटा दुईवटा ब्रोले भेटेको थियो होइन, डट हेलमेट लाउने चाहिँ स्कुटीमा आएकोले।
लगाइरहेको थियो कि
अनि danger thank you so much यार, यसरी माया गरेर उहाँबाट अझ कहिलेकाहीँ त साथीहरूले प्र्याङ्क हान्छ नि त, एमआरबीलाई भेटेको थियो भनेर, अनि उनीहरूले कसम खुवाएर अनि फर्केर आएको अरे कि। सही हो, डेन्जर खुसी लाग्यो यार। अब रातिको बेला हो, अब नाइट राइड, अब धेरै पछि एमआरबीले नाइट राइड गर्दैछ मिठो। अब देख्नुभयो नि त, अब ठ्याक्कै अब हाई यस्तो घुम्ती धेरै भएको ठाउँमा के हुन्छ भनेपछि उताबाट बाइक आएको लाइट बालेर आउँछ नि त, गाडी बाइक आयो भने अनि ठ्याक्कै थाहा पाउँछ, स्पिड कन्ट्रोल गर्नु मिल्छ, न त सट्ट कटाउनु मिल्छ, ब्रेक हानिराख्नु पर्दैन। त्यो हो कि राम्रो कुरा चाहिँ। डेन्जर खुसी लाग्यो यार, आमा रुन मन लाग्यो मलाई। अरे आज। सो फाइनल्ली गाइस अहिले चाहिँ हामी यो उसमा आयो। अब हामीले यहाँ भेनालाई कुर्छ, देखियो राम्रो
अलिअलि।
अनि हामी एकछिन यहाँ चिया खान्छ, चिया खाने ठाउँ नरहेछ यहाँ त, डेन्जर डर लाउने धुलो डेन्जर धेरै खाइयो है।
भान्जी
अनि गेट त्यहाँनिर छ, अब हामी एकछिनपछि यहाँ चिया खान्छ अनि त्यहाँपछि के हुन्छ हेरौँ है। सो फाइनल्ली गाइस हामी चाहिँ अहिले यो रुममा आयो। अब उता भाइले नुहाउँदैछ, डेन्जर धुलो भएको छ कि जुत्ता हालेर हेर्ने। अनि भोलि चाहिँ हामी एउटा हामीले यहाँ होटेलबाट चाहिँ एउटा इन्डियाको साथी भेटेको छ हो, उसको बाइक दिन्छ भन्ने सुनेको थिएँ। अब उता गएर अझ पुरा पारी जाएगा त त्रिपल बाइकमा कोही कुछ भी नहीं कहेगा, हेलमेट भी नहीं पहनने का नहीं, के के भन्नु थियो। जस रुल चाहिँ फलो गर्नुपर्छ होइन, हेलमेट त लानु पऱ्यो, किनकि भ्लग गर्नु भने लानुपर्छ।
त्यही नै हो। अनि अहिले चाहिँ हामी ठ्याक्कै 9:30 बजेको छ, 9:39 होइन। त्यही नै हो। अब हेलमेटको हालत यस्तो छ, सही हो कि। अब यहाँ माइक एडेप्टर भयो भने चाहिँ होइन टक्क उस गर्नु मिल्छ कि। कहाँ गयो माइक एडेप्टर? हो यसमा माइक एडेप्टर यस्तो छ नि, यसलाई यहाँ जोडेँ होइन। अनि नर्मली यसले चाहिँ यहाँ गोप्रोमा माइक रेकर्ड गरेर हुन्छ होइन। अनि यो पावर ब्याङ्क छ नि, यो पावर ब्याङ्कलाई फेरि मैले यहाँ सेलोटेपले यसरी बाँधेको छु। अनि यहाँ जोड्नु नि मिलेको, नन स्टप पावर चार्ज गरेर गोप्रोलाई अनि नन स्टप खिच्दै गर्नु नि मिल्यो कि होइन। सही हो, I love it के। पावर ब्याङ्क एडजस्ट गरेको हेर्नु यहाँ सेलोटेप बाँधेर क्या ठुलै ठुलो भयो हेलमेट त एउटा। अनि सो इन्स्टामा फलो गर्नुभएको छैन भने चाहिँ इन्स्टामा फलो गरिदिनु होला, कपाल मिलेको नि। अनि लिङ्क छ तल डिस्क्रिप्सनमा, एमआरबी भ्लग, टिकटकमा, फेसबुक पेजमा सबैमा त्यही छ। माया गरिदिनु होला, यसरी नै सपोर्ट गरिदिनु होला। सो आजको रात चाहिँ यहीँ बिताउँदै भोलि के हुन्छ हेरौँ होइन। So see you on next vlog, bye. ल टेन्सन भयो नि गाइज यार, मैले मेरो सब्सक्राइबरहरूलाई भेटेको ठाउँदेखि चाहिँ अलि त्यहाँबाट चाहिँ हो मैले मेरो चाहिँ एडेप्टरमा चाहिँ चार्ज गरेर नन स्टप भ्लग गरिरहेको थिएँ। रातिको भ्लग बोलेको केही पनि साउन्ड सुनेको छैन, टेन्सन कि अब अहिले हेर्दाखेरि रुन मन लागेको छ मलाई। जस 75% भ्लगको साउन्डै छैन कि, खेर केही छैन। भोलि बनाउने हो, बब्बाल तरिकाले बनाउने हो।
भोलिको भ्लग चाहिँ वाइल्ड हुन्छ, एकदम सरप्राइज।
टेन्सन निकै मायाको यार, कस्तो यार यस्तै हुन्छ क्या जहिले नि यार। अब रातिमा यस्तो गफ हान्दै आएको थिएँ डेन्जर तरिकाले, मायाकुरी सब औडा औडा भइदियो कि। अब ठिकै छ, अब के गर्नु, हुनु भइहाल्यो, नयाँ कुरा सिकियो, गोप्रोले यस्तो यस्तो भनेको नि मान्दैन रहेछ भनेर। ठिकै छ। अब एमआरबी भ्लगमा इन्ट्रो बिचमा जति बेला पनि आउन सक्छ अनि इन्डिङ पनि जति बेला पनि हुनसक्छ होइन, थाहा हुँदैन। त्यही नै हो, एउटा सरप्राइज जस्तै भनौँ न होइन, त्यही नै होस्। ल गुड नाइट, भोलि बिहान फेरि यस्तै गुड मर्निङ गाइज भनेर गफ हान्ने होला नि होइन।